आदरणीय दर्शक महानुभावहरू, तपाईँले अहिले फ्रेममा देखिसक्नु भएको छ। आज हाम्रो साथमा चर्चित अभियन्ता, सबैले चिन्नुभएको, सबैको एउटा पपुलारिटी पाउन सफल हुनुभएको पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। तपाईँलाई अहिले अवगत नै छ, देशभर अहिले यो कञ्चन र अनिसाको घटनाले एकदमै चर्काचर्की तहस नहस एउटा उथल पुथल मचाइरहेको छ। यो अवस्थामा सबैलाई अवगत नै छ र हाम्रो पुण्यजीलाई पनि अवगत नै छ। पक्कै पनि यो विषयमा आज के छ उहाँको विचार होइन, उहाँले कसरी यसलाई प्रस्ट्याउनुहुन्छ, कसरी बुझ्नु भएको छ, यो सम्बन्धी आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। अवश्य पनि ढिला नगरिकन हाम्रो पुण्यजीलाई सम्पूर्ण मिडियाहरूमा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ है?
ठिक छु।
केमा व्यस्त हुनुहुन्छ आज पनि?
यस्तै तपाईँहरूसँग बातचित गर्दैछु। हिजो शिवरात्रि थियो, गइयो। राजनीतिक विषयवस्तुहरू छन्, सामाजिक विषयवस्तु छन्, यिनैमा कुराकानी हुन्छ।
हजुर
आफ्ना व्यक्तिगत काम पनि छँदैछ। अब कुरा गरौँ हाम्रो बिजनेसको।
हजुर, पक्कै पनि तपाईँलाई अब अवगत नै छ यो कञ्चन के अरे चितवनमा होइन, अनिसा र कञ्चनको यो अहिले जुन घटना घट्यो नि होइन, निधन भइसकेको छ कञ्चनको अहिले।
भन्नुहोस् के प्रश्न छ? हजुर,
तर अहिले कञ्चनको आमा परिवार होइन न्याय पाएको छैन। यो घटनालाई तपाईँले कसरी बुझ्नु भएको छ?
बिचरो बाबु कञ्चन बाबु यो धरतीलाई छोडेर बिदा हुनुभयो।
हजुर
म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यो परिवारजन जसले कहिल्यै नमेटिने घाउको रूपमा एउटा गहिरो पीडाको समुद्रमा आफूलाई डुबाएको छ, उहाँहरूप्रति शोक सन्तप्त परिवारप्रति म गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु।
हजुर
र वास्तवमा भन्ने हो भने कञ्चन बाबु जो 22-23 वर्षको हुनुहुन्थ्यो, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरको, अझै बुद्धि बङ्गारा पलाउन 2-4 वर्ष बाँकी नै थियो, प्रेमको सागरमा डुब्नुभयो र उहाँले ठुलो धोका खाइसकेपछि अन्तिममा मेटासिट खाएर दम तोड्नुभयो। र वास्तवमा यो घटना एउटा अति कारुणिक घटना हो, हृदय विदारक घटना हो र यस्तो घटना तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र कतै पनि नहोस् भनेर हामीले कामना गर्नुपर्छ। अलिकति तपाईँ फ्ल्यासब्याकतिर जानुहोस्, बिङ नोस्टाल्जिक, पुराना यादका एल्बम पल्टाउनुहोस्। केही समय अगाडि कञ्चन र अनिसाको भेट हुन्छ। भेट भइसकेपछि यस्तो लाग्छ मानौ उनीहरू एकअर्का कोही निम्ति जन्मिएका हुन्। उनीहरू यसरी सम्बन्धको धागोमा गाँसिन्छन् कि उनीहरूले 7 जुनीसम्म नछुट्टिने कसम खान्छन्। उनीहरू भावुक प्रेमी प्रेमिकाको रूपमा अत्यन्तै एक हिसाबले भन्नुपर्दा तलाउमा डुब्छन् र त्यसपछिको दिनमा दुवै लैला मजनु वा मुना मदन जस्तै जोडी भएर, चखेवा जोडी भएर बाँच्ने मर्ने सँगै मर्ने सँगै बाँच्ने कसम खाँदै विवाह बन्धनमा बाँधिन्छन्। हुन त पारिवारिक सूत्रका अनुसार अनिसाले बढी मरिहत्ते गरेको भन्ने देखियो, कञ्चनभन्दा ज्यादा उनले मरिहत्ते गरिन्।
हजुर,
लौ मलाई तिम्रो सिउँदोमा, मेरो सिउँदोमा तिम्रो सिन्दुर चाहियो, म तिम्री हुन चाहन्छु भनेर धेरै गनगन खनखन गरिसकेपछि कञ्चन
अनिसाले त अहिले भनेको छ नि त, जबरजस्ती उसले नै कञ्चनले नै गर्दा जबरजस्ती, उसको जबरजस्तीमै विवाह भयो, त्यसरी नै भिडियो गरियो भन्दै कञ्चनले भनिरहेको छ पछिल्लो समय मिडियामा।
होइन, तथ्यले त्यो बताउँदैन। म तथ्यको कुरा तपाईँलाई गरिरहेको छु।
हजुर,
र हाम्रो नौ नारी फत्रक्कै गलायो घटनाले, ओठतालु खङ्ग्राङै सुकायो, मानव हजारौँ बिच्छीले टोके जस्तो अनुभूति भयो, हाम्रो संसार अँध्यारो भयो। बिचरा कञ्चन जतिखेर कोमामा थिए, उनी आफ्नो प्रेमको लागि छटपटिरहेका थिए। हामीले भनिरहेका थियौँ कञ्चन बाबु तपाईँ बाँच्नुपर्छ, तपाईँले हिम्मत हार्नु हुँदैन, चरेस र हरेस दुवै खानु नहुने, तर तपाईँले हरेस खानुभयो, प्रेममा धोका भयो भनेर तपाईँले आफ्नो संसार अँध्यारो देखेर जसरी घटघटी विष पिउनुभयो, यो ज्यादै नराम्रो भयो। धेरै वर्ष अगाडि मेरी एकजना भतिजीले पनि यसै गरी पतिको प्रेममा कमी भयो भनेर घोर्क्याउनको निम्ति मेटासिट खाएको, निष्ठुरी मेटासिटले उनको जीवनै समाप्त गर्यो। म त्यो कुरा सम्झिँदा आज पनि भावुक हुन्छु। त्यस कारणले
अनि यो घटना सम्बन्धी होइन, जब कञ्चनले मेटासी अहिले विष सेवन गरेर मर्न बाध्य हुनुभयो होइन, पक्कै पनि यसको पछाडि अब अनिसाको बुवा मम्मी, त्यसै गरी प्रहरीले अनि अनेक किसिमका यातना होइन, त्यसै किसिमका व्यवहार गरेको अनुसारले नै त्यो टर्चरको कारणले नै मेटासी खाएर मृत्यु भएको छ भन्ने यसलाई कसरी बुझ्नु?
हजुर हजुर, होइन, म यसको ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीलाई पहिलाउँछु र श्रृङ्खलाबद्ध रूपमा घटनाको विषयमा मैले बयान गरिरहेको छु। यो सत्य घटना, यो सत्य कथा, तपाईँको आँखाबाट पनि आँसु निस्किन्छ। कसैले पनि यस्तो नियति भोग्नु नपरोस्। सायद नियतिलाई यही मन्जुर थियो कि कञ्चनले यो धरती छाड्नु परोस्, सदाको निम्ति यो पृथ्वीलाई अलविदा गरेर जानु परोस्। र विलियम सेक्सपियरको पात्र, मर्चेन्ट अफ भेनिसको पात्र, साइलकभन्दा पनि खुङ्खार खालका रक्त पिपासुहरूले यहाँ खेलेको, भ्याम्पायरहरूले यहाँ धेरै ठुलो जालजेल षड्यन्त्र तिकडमबाजी गरेको देखियो। हुन्छ के भने जब उनीहरूको बिचमा विवाहबारी हुन्छ, त्यो विवाहको भिडियो नै बाहिर आएको छ बाबा।
करकाप भन्ने के कुरा हो र? ह्याकुलाले पेलेर करकाप गरेर किडन्याप गरेर प्रलोभनमा पारेर भन्ने कुरै भएन। बकाइदा हाँसी खुसीका साथ उनीहरूले बिहे गरेको भिडियो नै आएको छ। भिडियो खिच्ने मान्छेहरू छन्, फोटो खिच्ने मान्छे छन्, देख्नेका आँखा फुटे सुन्नेका सही भन्ने त हुँदैन। जब उनीहरूले विवाहबारी गर्छन् त्यसपछि त्यो चखेवा जोडीमा शत्रुहरूको आँखा लाग्छ। सबैभन्दा पहिला अनिसाको परिवारले त्यो रिलेसन स्वीकार गर्दैन, समाजले पनि स्वीकार गर्दैन। त्यसपछि तपाईँले हिन्दी सिनेमाको पर्दामा देखिने अथवा साउथ फिल्ममा देखिने दृश्य जस्तै कञ्चनलाई अनिसाबाट छुट्याएर अनिसालाई कराप झ्याप बनाएर माइती लगिन्छ, उनको ब्रेन वास गरिन्छ। त्यसपछि हात्तीको चपाउने दारा र देखाउने दारा छुट्टा छुट्टै भए जस्तै अनिसाले छेपारोले जस्तै रङ फेर्छिन्, उनले नौटङ्कीबाज भएर नयाँ नयाँ बयान दिन्छन्। त्यसपछिको घटना के हुन्छ भने बिचरा त्यो कहिल्यै चौकीमा नगएको, थानामा नगएको कञ्चनलाई पुलिस भ्यानमा राखेर चौकीमा ल्याइन्छ, उनलाई गलाइन्छ, माफी माग्न लगाइन्छ, नाक रगड्न लगाइन्छ, अनि खुट्टा ढोगेर आफ्नी पत्नीलाई खुट्टा ढोगेर बहिनी म तिमीसँग माफी माग्छु भन्ने हिसाबले जब हुर्मत लिइसकेपछि त्यो केटोले सहन सक्दैन। बिचरा ऊ भावुक प्राणी हो, उसले त्यो असह्य भइसकेपछि, अपमान बोध भइसकेपछि उसले चारैतिर निराश देख्यो, दुनियाँ अँध्यारो देख्यो, भाउन्न भयो, रिङ्गटा लाग्यो। त्यसपछि के गरोस्, ऊ भावुक मान्छे। त्यसपछि घटघटी बेटासिट खाएर डङरङ्गै ढल्छ, फिस काट्छ। त्यसपछि कसो कसो उसलाई उद्धार गरेर हस्पिटल लगिन्छ, तर त्यो धेरै ढिलो भइसकेको थियो। डाक्टरहरूले भनिरहेका थिए, हुन त अनिस बेहोसीमै बरबराइरहेको थियो कञ्चन, अनिसा अनिसा भनेर उनकै नामको माला जपिरहेको थियो। तर के गर्ने, खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ के भयो भन्ने कुरा, त्यो पीडा उनी वा उनको परिवारलाई मात्रै थाहा छ। र 45 दिनसम्म जीवन र मृत्युको बिचमा लडेर वास्तवमा नमर्ने न बाँच्ने स्थितिमा जीवन र मृत्युको बिचमा छटपटाइरहेको कञ्चन एक दिन अचानक यो पृथ्वीबाट बिदा हुन्छन्। हामी बाध्य भएर अब यो संसारमा कञ्चन रहेनन्, उनी सदाको लागि यो धरतीबाट बिदा भए भन्ने यथार्थ स्वीकार्न बाध्य भयौँ। हामीलाई हजारौँ बिच्छीले टोके जस्तो अनुभूति भयो, मानव राजगोमनले ठुगे जस्तो, हात्तीले कुल्चिए जस्तो अनुभूति भयो। के गर्ने, हाम्रो पनि घाँटीबाट घाँस गएन, दिनको भोक न रातको निन्द्रा भयो। त्यसपछिको स्थिति तपाईँलाई थाहा छ, चितवनमा हजारौँ हजार मानिसहरू उठे, त्यो लास त्यसरी दफनाउन पाइँदैन, त्यसरी जबरजस्ती जोर जबरजस्ती सेटिङको आधारमा जुन ढङ्गको घटना घटेको छ त्यस्तो हुनु हुँदैन भनेर मान्छेले भने। र यसमा सबैभन्दा ठुलो दोषी कोही छ भने म तपाईँलाई भन्न चाहन्छु, अनिसा नानी तपाईँ जहाँ हुनुहुन्छ प्रहरीसँग सरेन्डर गर्नुहोस्। नखाएको विष लाग्दैन, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिकामा रहेको अदालतले पनि इन्साफी फैसला सुनाउनु जरुरी छ। र यहाँनिर म तपाईँलाई के कुरा भन्न चाहन्छु भने अनिसा पक्कै दोषी छन्। यदि उनले आफ्नो पति भइसकेको कञ्चनलाई उनले त्यो ढङ्गले नसताएको भए, त्यो ढङ्गले उनले वास्तवमा भन्ने हो भने पेल्पा झेजल ठेलठाल नगरेको भए र अनिसाको परिवारले पनि साम दाम दण्ड भेद नीतिको आधारमा कञ्चनलाई खत्रक्कै नपारेको भए आज कञ्चनको जिन्दगीको चोला उड्दैन थियो।
तर कानुनी हिसाबमा भन्छ नि अनिसाको त उमेर पुगेको थिएन, अनिसालाई सजाय हुँदैन भनेर भनिरहेको छ। के
अनि उमेर नपुगे भए किन त्यसरी दाम्लो चुडालेर कञ्चन कहाँ जोडी बाँध्न गएको त? उमेर पुगेको नपुगेको त उनीहरूको कुरा हो। नागरिकता त यस्तो पनि हुनसक्छ कि कसैले घटाएर वा बढाएर पनि नागरिकता बनाउन सक्छन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु, यहाँ सोह्रै आना कमजोरी कसको देखियो भनेर आत्मसमीक्षा गर्नुहोस्। यहाँनिर के देखिन्छ भने म त प्रहरी प्रशासनलाई पनि भन्न चाहन्छु, बर्दीवाल देशभक्त जसले सत्य सेवा सुरक्षणको शपथ खाएको छ, नागरिकको जीवधनको रक्षा गर्छु भनेको छ, हामी बर्दीवाल भक्षक होइनौँ रक्षक हौँ भनेर उसले जनताको बिचमा प्रतिबद्धता गरेको छ। त्यो प्रहरीले अनुसन्धान ठिक ढङ्गले गरेन, कञ्चनलाई झुकाउने अनि सेटिङको आधारमा अनिसाको पक्ष लिएर, अनिसाको परिवारको पक्ष लिएर कञ्चनलाई जसरी सतायो त्यसमा उनीहरू पनि दोषी छन्। सिबिआईले छानबिन गर्नुपर्छ यो विषयमा भनेर म भन्न चाहन्छु।
अहिले जब कञ्चनको निधन भइसकेपछि त्यो लास जब न्याय पाउँदैन भनेर जबसम्म न्याय पाउँदैन त्यसपछि हामी लास उठाउँदैन भनेर जब लागिरहँदाखेरि त्यस्तो एउटा घोर आन्दोलन गरिराख्दाखेरि अहिले 1 लाख भन्ने छ होइन, 1 लाख जब नगरपालिकाबाट मेयरले प्राप्त गर्नुभयो अहिले क्षणभरको लागि होइन, त्यो केसमा नै अब मिलिन् भनेर, कञ्चनको आमा मिलिन् भनेर अहिले अरू जनता, लाखौँ जनताले पनि एउटा विरोध जनाएका छन्।
हजुर हजुर,
यसमा कसरी बुझ्नु भएको छ?
बेचारा मजबुरीका नाम महात्मा गान्धी भन्छन्। देश विदेशबाट कञ्चनको लागि सहयोगको लागि हामीले पनि हार गुहार गऱ्यौँ, मान्छेहरूले मद्दत गरे। बेचारा त्यो गरिब परिवार, खान छैन लाउन छैन, एउटा सीमान्त वर्गको परिवार, के गरून्, चेतना छैन, शिक्षा छैन, उनीहरू एकदम विवश भए। आएको हातमा आएको नगद नारायण 1 लाख नगुमाउँ भन्ने लाग्यो होला। हामीले त भनेको लाखौँ लाख क्षतिपूर्ति दिनुपर्छ, कमसेकम 20 लाख क्षतिपूर्ति उनलाई चाहिन्छ त्यो परिवारलाई भनेर।
तर अरूले त जनताले भनिरहेका छन् अहिले त्यत्रो हामीले आन्दोलन गरिरहँदाखेरि, न्यायको लागि लडिरहँदाखेरि जब 1 लाखमा कञ्चनको आमा बिकिन, अब हामी कञ्चनको साथमा छैनौँ भनेर कतिपयले भनिरहनु भएको छ,
यस्तो गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने हो, त्यसरी हामीलाई धोखामा राख्ने हो भनेर कतिपय मान्छे छटपटाइरहेका छन्।
भन्नुभएको छ।
काठमाडौँबाट हामी पनि जाने कुरा थियो, संयोग मिलेन, हामी गएनौँ। म पुण्य गौतम लगायतका अरू साथीहरू पनि जाने कुरा थियो, त्यहाँ केही हाम्रा चेलीबेटीहरू पनि जानुभयो, आन्दोलित हुनुभयो, उहाँहरू पनि व्यर्थ भयो भनेर निराश हुँदै फर्किनु भएको अवस्था छ।
हजुर,
त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि मैले यो घटनाको साङ्गो पाङ्गो बुझेको छु, शिरदेखि पाउसम्म बुझेको छु, यसको पाटा पक्षको विषयमा मलाई थाहा छ। तर त्यो परिवारलाई उचित क्षतिपूर्ति अझ पनि दिनुपर्छ भन्ने मान्यता मैले राख्छु, चाहे राज्य पक्षबाट चाहे त्यो अनिसाको परिवारबाट। 1 लाख त औसनी हो, बिचरा के लाग्थ्यो र? हुन त कतिपय मान्छेले भनेका छन् विदेशबाट लाखौँ लाख सहयोग आइसकेको छ, त्यही 1 लाख त पर्याप्त हुन्छ नि पनि भनेका छन्।
15-20 लाख खर्च भएको छ।
म त्यतातिर जान चाहन्न। त्यो गरिब परिवारलाई घिउ कहाँ पर थालैमा भने जस्तो उनीहरूको बन्दोबस्त हुन्थ्यो, अलि गतिलै क्षतिपूर्ति दिनु पर्थ्यो। लास त्यहाँ उठाइएन, आगजनी भयो, आग लागि भयो, वितण्डा भयो, आन्दोलनहरू भए, चितवन नै बल्लाकी जस्तो जल्लाकी जस्तो स्थिति भयो। नजाने चितवनलाई के दशा लागिरहेको छ, कहिले रविजीको प्रकरण घट्छ, कहिले कसको आत्महत्याको प्रकरण हुन्छ, एकपछि अर्को काण्ड र घटनाहरूले चितवन अहिले बेरिएको छ। यस्तो कहिल्यै नहोस् र म भन्न चाहन्छु फेरि पनि अर्की दुष्ट एकदमै शूर्पणखा जस्ती यी अनिसा फेरि नजन्मिउन् र अनिस जस्तो अभागी मान्छे पनि फेरि नजन्मियोस्, किनभने दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख हुन्छ, दुःखपछि सुख हुन्छ। यी सबै कुराहरूलाई आत्मसात गरेर अगाडि बढ्नु पर्नेमा
देशमा एकाएक यसरी घटना भइरहेको जघन्य अपराध, बलात्कार, हत्या, हिंसा, यस्तो पछाडिको कानुनहरू पनि अलिकति कमजोर भएको।
अब यस्तो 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 भाइ पत्रकार मित्र, कुरा के छ भने वास्तवमा भन्ने हो भने मान्छेहरू अहिले एकदमै एकाङ्की भएका छन्, एकदमै निरस भएका छन्, डिप्रेसनमा परेका छन्, अपराध र अरू अरू घटनाहरू नयाँ नयाँ किसिमले घटिरहेका छन्।
हजुर,
त्यस कारणले गर्दाखेरि अपराधीलाई सात खत माफी दिनु हुँदैन। त्यो कहाँ छ? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र, चाहे सातौँ आसमानमाथि लुकेको होस् चाहे जमिन मुनि छिपेको होस्, त्यसलाई दुई पताल खोजेर भने पनि कानुनको कठघरामा ल्याउनुपर्छ। र अर्को कुरो पनि मैले तपाईँलाई भनौँ, यो घटनाबाट के पाठ सिक्ने त? यही पाठ सिक्ने कि कुनै पनि मान्छेले, जस्तो अनिस र कञ्चनलाई पनि कतिपयले भनिरहेका छन् यी कायर हुन्, लाची हुन्, पामर हुन्, हुतियारा हुन्, पानी आन्द्रे हुन्, जसले यस्तो निर्दयी फैसला गर्नु हुँदैन थियो, उनले दुःखलाई सहन सक्नु पर्थ्यो, धैर्यधारण गर्नु पर्थ्यो, एउटा अनिसा बिना जिन्दगी नै बर्बाद भयो भनेर उनले दम तोड्नु हुँदैन थियो, उनले जिन्दगीलाई मृत्युको खातामा थन्काउनु हुँदैन थियो भनेर कतिपय मान्छेले भनिरहेका छन्। म त्यसो भन्ने पक्षमा छैन, किनभने बिचरा उनको बुद्धि नै आएको थिएन, भावुक थिए, कलिला थिए र त्यो उमेरमा विवाह गरेका थिए। कठै बडा मलाई त एकदमै चिन्ता लाग्छ। र म फेरि पनि भन्न चाहन्छु, नेपालमा ऐन कानुन नियमहरू पनि कडा हुनुपर्छ। कहिले भागीरथी पन्तको, भागीरथी भट्टको हत्याको कुरो सुनिन्छ, निर्मला पन्तका हत्याराहरू कहाँ छन् अहिलेसम्म पत्ता लागेको स्थिति छैन। छिटोभन्दा छिटो अपराधीहरूलाई कानुनको कटघरामा उभ्याएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ।
हुन्छ पुण्यजी, होइन हामी अन्तिममा छौँ। अन्तिम प्रश्न तपाईँलाई गर्न चाहन्छु। जब अहिले कञ्चनले विवाह गरिसकेको भिडियो लिकेज भइसक्यो, सिन्दुर हालेको, विवाह बन्धनमा बाँधिसकेको एउटा कञ्चनको श्रीमती अनिसा भनेर सबै प्रमाणित भइसकेको छ।
हजुर
अब कञ्चनको निधन भइसक्यो, अब अनिसालाई भावी जीवनमा हुन्छ नि, भावी जीवनमा कस्तो किसिमको प्रभाव असर पर्ला?
हजुर, अब उनलाई आत्महत्या दुरुत्साहनको केस चल्न सक्छ, किनभने आखिर कञ्चनको आत्महत्याको पछाडि अनिसाको हात छ भनेर लगभग धेरै कुराहरूले पुष्टि भइसक्यो। सबभन्दा ठुलो कुरो त त्यो अनिसाभन्दा पनि अनिसाको परिवार, जसले अनिसालाई कञ्चनको बहुपासबाट छुटाएर त्यो परिवार जोडीको बिछोड गरायो, त्यो चखेवा जोडीलाई बर्बाद बनायो, मुना मदन लैला मजनु जस्तो जिन्दगी जोडीको जीवनमै आगो झोस्यो, त्यो परिवारलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। र यो प्रहरी जसले सेटिङ गरेको छ, 99% नेपाल प्रहरीका देशभक्त वीर बहादुरहरूलाई म सल्युट गर्छु। 1% धमिराहरूले यसमा विकृति विसङ्गति फैलाएका छन् र जसले यहाँ पैसाको आधारमा सेटिङ गरेका छन् तिनलाई पनि कारवाही गर्नुपर्छ भन्ने म स्पष्ट आवाज बुलन्द गर्न चाहन्छु। र अर्को कुरा के छ भने यो समाजमा पनि जसले कञ्चनलाई धोका खुवाउनको निम्ति, कञ्चनलाई आत्महत्याको डिलमा धकेल्नको निम्ति जसले भूमिका खेलेका छन् ती सामाजिक मान्छे भनाउँदाहरू, सामाजिक विभिन्न क्रियाकलापमा जोडिएका मान्छे, तिनलाई पनि कारवाहीको दायरामा समेट्नुपर्छ भन्ने मान्यता मैले स्पष्ट रूपमा मुखरित गर्न चाहन्छु।
हुन्छ, पक्कै पनि यो समय र समाजको तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यस्तै बुलन्द आवाज, तपाईँको खबरदारी आवाज अझ पनि सम्पूर्ण देश तथा विदेशमा बस्नुभएको नेपालीको कान कानमा परोस्। पक्कै पनि ती अपराधी, ती दलालीहरूको कान कानमा पुगोस् भन्न चाहन्छु। समय र समाजको लागि पुण्यजीलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् सर,